एकजना मित्रले पाठेघरमा कुनै सङ्क्रमण छ कि छैन भनेर जाँच गर्ने, पत्ता लगाउने सबैभन्दा प्रभावकारी तरिका के हो भनेर सोध्नुभएको थियो। पाठेघरमा भएको कुनै समस्या छ कि छैन भनेर जान्नको लागि त सबैभन्दा पहिला त हामीले यो जानौँ कि पाठेघरमा के के समस्या हुन्छ भनेर जान्नु एकदमै जरुरी छ। किनभने हरेक समस्याको लागि चाहिँ छुट्टा छुट्टै परीक्षण गर्ने विधिहरू छन्, तरिकाहरू छन्। एक्ज्याक्ट यो नै हो, यो नै गर्नुहोस्, यति गरे पुग्छ भन्ने चाहिँ त्यस्तो के पनि छैन है। अब पाठेघरमा हुने समस्याहरू चाहिँ मुख्य गरेर छवटा छन्, जसमा चाहिँ पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर, फाइब्रोइड्स, एन्डोमेट्रियोसिस, पाठेघर खस्नु, PID, pelvic inflammatory disease गरेर चाहिँ छवटा समस्या चाहिँ मुख्य गरेर हुने गर्छन्। अब जसमा चाहिँ पहिलो नम्बरमा जाउँ, पाठेघरको मुखको क्यान्सर है। यो चाहिँ पाठेघरको मुखमा अलिक सर्भिक्समा हुने एक प्रकारको क्यान्सर हो। यो चाहिँ पाठेघरको मुखमा यानि कि सर्भिक्समा त्यहाँको कोषहरू वृद्धि भएर हुने समस्यालाई नै पाठेघरको मुखको क्यान्सर भन्ने हो है। अब यसको चाहिँ कारण चाहिँ के छ भन्दाखेरि एचपिभी भाइरसको कारणले चाहिँ यो पाठेघरको मुखको चाहिँ क्यान्सर हुने गर्दछ। अब यसलाई परीक्षण गर्नको लागि चाहिँ भिआइए टेस्ट एउटा भयो, प्याप स्मेयर टेस्ट अर्को भयो, त्यसै गरेर एचपिभी डिएनए टेस्ट चाहिँ गर्नुपर्छ। यीमध्ये एउटा गर्दा नै हुन्छ। भिआइए टेस्ट चाहिँ जुनसुकै साधारणभन्दा साधारण स्वास्थ्य संस्थाहरूमा चाहिँ उपलब्ध छ, जसमा चाहिँ 5% एसिटिक एसिड राखेर 1देखि 5 मिनटमै रिजल्ट आउने गर्छ, आँखाले नै हेर्न सकिन्छ भने। प्याप स्मेयर टेस्ट भनेको चाहिँ तपाईँ पाठेघरको मुखबाट थोरै कोषहरू लिएर माइक्रोस्कोपमा राखेर जाँच गर्ने एउटा विधि हो भने डिएनए टेस्ट चाहिँ भनेको चाहिँ एचपिभी भाइरसको डिएनए टेस्ट गर्नु, यो भाइरस छ कि छैन भनेर पत्ता लगाउने चाहिँ डिएनए टेस्ट हो। यी तिनटै चाहिँ एकदमै राम्रो परीक्षण गर्ने विधि हो भने। त्यसै गरेर पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर चाहिँ यसले विकराल रूप लिइसकेपछि त्यो मुखबाट सर्दै सर्दै पाठेघरको भित्रसम्म पुगेको अवस्थालाई चाहिँ पाठेघरको क्यान्सर भनिन्छ। अब यसको कारण पनि त्यही हो, एचपिभी भाइरस नै हो मुख्य गरेर चाहिँ भने। अब यसलाई चाहिँ जाँच गर्नको लागि परीक्षण गर्ने विधि भनेको प्याप स्मेयर टेस्ट भयो, डिएनए, एचपिभी डिएनए टेस्ट भन्छ, त्यो गर्नु चाहिँ यसको लागि हो प्रभावकारी चाहिँ विधि हो भने। अर्को छ फाइब्रोइड। फाइब्रोइड्स भनेको चाहिँ गर्भाशयका मांसपेशीमा हुने बन्ने एक प्रकारको ट्युमर अथवा गाँठोलाई नै फाइब्रोइड्स भनिन्छ। अब चाहिँ यसको कारण भनेको चाहिँ विशेष गरेर प्रोजेस्टेरोन र इस्ट्रोजन हर्मोनको ब्यालेन्स मिलेन भनेपछि चाहिँ यसले पाठेघरमा चाहिँ गाँठो बनाउने, त्यो मांसपेशीहरूमा गाँठो बनाउने काम गर्ने भयो। त्यसै गरेर उमेरको कारण भयो, वंशाणुगत गुणको कारण र मोटोपनको कारण चाहिँ के हुने भयो, फाइब्रोइड्स चाहिँ हुने गर्छ। अब यसलाई चाहिँ परीक्षण गर्ने विधि भनेको चाहिँ अल्ट्रासाउन्ड हो एउटा विधि चाहिँ। कुन ठाउँमा कहाँनिर कत्रो गाँठो परेको छ भनेर अल्ट्रासाउन्ड गर्न सक्यो। त्यसपछि एमआरआई कत्रो छ त्यसको विस्तृत जानको लागि चाहिँ एमआरआई गर्न सकियो। हिस्टेरोस्कोपी भन्छ अर्को विधि चाहिँ। यो विधिमा कुनै एउटा विधिबाट पनि यो चाहिँ यसको परीक्षण गर्दाखेरि यो छ कि छैन भनेर पत्ता लगाउन चाहिँ सकिन्छ। त्यसै गरेर अर्को भनेको एन्डोमेट्रियोसिस हो। अब यो भनेको के हो भन्दाखेरि पाठेघरको भित्री तहलाई इन्डोमेट्रियम तह भन्छ, पत्र भन्छ। त्योलाई चाहिँ त्योभित्र चाहिँ त्यो एउटा इन्डोमेट्रियम सेल्स गरेर त्यहाँ चाहिँ एक प्रकारको लेयर नै बनाउने गर्छ, तह नै बनाउने गर्छ। त्यहाँ यदि स्पर्म जाइगोटहरू यदि त्यहाँ आयो भने त्यसको डेभलप गर्न, विकास गर्न, त्यसको पोषणको लागि चाहिँ त्यो बनाउने गर्छ, निर्माण गर्ने गर्छ। तर यसले चाहिँ जाइगोट पाएन भनेपछि त्यो प्रत्येक महिना महिनावारीको रूपमा त्यो चाहिँ त्यो चुँडेर नै बाहिर फालिन्छ भने त्यो एन्डोमेट्रियम सेल्सहरू चाहिँ त्यो पाठेघरको जुन भित्र बन्नुपर्ने थियो त्यो पाठेघरको भित्र नबनेर अन्य अङ्गमा गएर त्यो एन्डोमेट्रियम सेल्सहरू बन्ने एउटा प्रक्रिया हो। जस्तै फ्यालोपियन ट्युबतिर, अन्डाशयतिर, पाठेघरको बाहिरीपट्टि, पेल्भिकको भित्तामा, आन्द्रामा, कहिलेकाहीँ चाहिँ पिसाब थैलीमा गएर पनि ती एन्डोमेट्रियम सेल्सहरू चाहिँ हुर्किने बन्ने प्रक्रियालाई नै के भन्ने, एन्डोमेट्रियोसिस भन्ने भयो। एकदमै यो पीडादायी र दुःखदायी हुने गर्छ भने अब यसको कारण चाहिँ के हो भन्दाखेरि मुख्य गरेर चाहिँ जुन महिनावारीको जुन रगत थियो, त्यो पाठेघरको मुख हुँदै योनि मार्ग हुँदै बाहिर आउनु पर्ने थियो, त्यो बाहिर नआइकन फ्यालोपियन ट्युब हुँदै, अन्डाशय हुँदै शरीरका अन्य अङ्गहरूमा, पेटमा गयो भने त्यो चाहिँ यो समस्या चाहिँ विकसित हुँदै जाने हो भने अर्को भनेको हर्मोनको ब्यालेन्स नमिलेर भयो, वंशाणुगत गुणका कारणले पनि यो चाहिँ हुने गर्छ। अब यसको परीक्षण के गर्ने भन्दाखेरि चाहिँ उपयुक्त परीक्षण, प्रभावकारी परीक्षण के हो भन्दाखेरि अल्ट्रासाउन्ड भयो, अनि ल्याप्रोस्कोपी, एमआरआई चाहिँ यसको के हो, प्रभावकारी चाहिँ एउटा पत्ता लगाउने परीक्षण गर्ने विधि चाहिँ यो यसको लागि हुन्छ। त्यसै गरी अर्को छ पाठेघर खस्नु। पाठेघर को जुन स्थान हुन्छ, आफ्नो ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ उसलाई त्यहाँ बस्नको लागि चाहिँ त्यहाँका मांसपेशीहरूले, लिगामेन्टहरूले चाहिँ आँट दिएर राखेको हुन्छ भने कुनै कारणवश ती लिगामेन्टहरू, ती मांसपेशीहरू कमजोर भएर अथवा तन्किएर, विशेष गरेर प्रसुति अवस्थामा अथवा गर्भवती अवस्थामा चाहिँ त्यो भएर पाठेघर आफ्नो ठाउँबाट अलग तल झर्नुलाई नै के भन्ने हो, पाठेघर खस्नु भनेर भन्छ। अब यसको कारण चाहिँ धेरै पटक बच्चा पाइसकेपछि हो भने बच्चा सुत्केरी हुने अवस्थामा नि यो, सुत्केरी हुने अवस्थामा पनि यो हुन्छ, चोटपटक लाग्ने, तन्किएर भने एकदमै जटिल डेलिभरी भएर, ठुलो डेलिभरी, ठुलो बेबी भएर पनि यो समस्या चाहिँ हुने गर्दछ। अब यसलाई परीक्षण गर्नको लागि चाहिँ पेल्भिक इक्जामिनेसन गर्ने हो। त्यसै गरेर अल्ट्रासाउन्ड र एमआरआईले पनि यो कुरा पत्ता लगाउन चाहिँ सकिन्छ। अर्को भनेको चाहिँ पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर भन्छ। अब यो भनेको के हो भन्दा यो भनेको महिलाको प्रजनन अङ्गमा हुने एक प्रकारको सङ्क्रमण हो, जसले गर्दा ती अङ्गहरू सुन्निने, कहिलेकाहीँ घाउ हुने चाहिँ अवस्था हो। अब यसको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि यौन सम्पर्कबाट हुने रोगहरूको कारण, एसटिआई, एचआइभी एड्स जस्ता डिजिजहरूको कारण अथवा अन्य यौन रोगहरूको कारणले चाहिँ यो हुने गर्दछ भने कहिलेकाहीँ सङ्क्रमणको कारण, विभिन्न ब्याक्टेरियाहरूको सङ्क्रमणको कारण अथवा हाम्रै हातको कारण, अस्वच्छताको कारण, यताउति हामीले जहाँ त्यही हात लगाएका छौँ, त्यही भाग हामीले योनि मार्गतिर अथवा लगाइदियौँ भने पनि त्यहाँबाट सङ्क्रमण हुँदै यी रोगहरू चाहिँ सङ्क्रमण हुने गर्दछ होइन। असुरक्षित यौन सम्पर्कको कारणले गर्दाखेरि हुने रोगहरू चाहिँ हो। अनि यसको परीक्षण चाहिँ के गर्ने भन्दाखेरि पेल्भिक इक्जामिनेसन अथवा ल्याब टेस्टहरू है, योनिबाट अथवा गर्भाशयबाट चाहिँ थोरै स्वाब लिएर चाहिँ त्यो परीक्षण गर्ने, कल्चर गरेर हेर्ने विधि भयो। त्यसै गरेर ल्याब टेस्ट, के अरे सरी, त्यसै गरेर चाहिँ रगत परीक्षण गर्नु होइन, डब्लुबिसी काउन्ट गर्नु, अल्ट्रासाउन्ड र ल्याप्रोस्कोपीहरू गर्ने। यसले गर्दाखेरि यो परीक्षण गर्ने विधि हो, यसले चाहिँ सजिलै पत्ता लगाउन सकिन्छ। तपाईँको रोग अनुसार चाहिँ छुट्टा छुट्टै परीक्षण गर्ने विधि छ।